मेरो नाम प्रज्वल खरेल।
चस्मा त ठ्याक्कै बालेन शाहको जस्तो छ त तपाईँको।
होइन, म आज आउँदै थिएँ बजारमा देखेँ, अनि अहिले यही ट्रेन्ड आइरहेछ, अनि बालेन शाहलाई सपोर्ट गर्न पनि आउन आँटेको थिएँ, त्यही भएर चाहिँ चस्मा किनेर।
हजुर, हजुरले जहाँ चस्मा किन्नुभयो त्यहाँ व्यापारीले पनि बालेन शाहको भनेर हल्ला गर्दै हुनुहुन्थ्यो।
हजुर हजुर, उहाँले पनि त्यही नि बालेन शाहको चस्मै यही हो भनेर अनि मार्केटिङ गरिरहनु भएको थियो, अनि त्यहीँबाट लिएर आएको।
अहिले चस्माको व्यापार बढेको छ त्यसो भए नि त।
हजुर, एकदमै एकदमै।
एक्कासी यहाँ मूल्यवृद्धि फिर्ता गर्नुपर्ने माग पनि आएको छ।
तँ जस्तो सरकार यो देशमा बस्ने लायकको होइन। त्यो सरकार यो जनतामाथि यति ठुलो अभिभार बोकाएर जसले आज जनतामाथिको ठुलो व्यक्तिलाई तैँले आज उठाउन सकेको छैनस्। तँ जस्तो नालायकलाई भेट्यो भने कुखुरा पारेर फुटबल खेल्छु कि खेल्दिनँ हेरिराख।
भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद।
मेरो नाम रामप्रसाद हुमागाई। यी दुईटा साँडेहरूले चाहिँ हामी नै हौँ, हामीले जे गरे पनि हुन्छ यो मुलुकमा। हामीले भनेपछि लौरोले नै जित्ने, गणेशमानले भन्थे नि, गणेशमानको लौरोले जित्छ भन्थे, उहाँको लौरो त लौरै आयो हुन पनि, कता संजोगवश लौरैले उहाँ ठिक पारे।
हजुर,
प्रहरी दमन कहिले पनि नगरिदिनु होला दाजुभाइहरू, यो सबैको हितको लागि हो।
मेरो नाम सन्ध्या पाठक। जब उहाँ भोटमा उठ्नुभयो अनि धेरै हाइप देखेँ नि त, अनि म चाहिँ यति धेरै गीत पनि धेरै सुन्दिनँ थिएँ।
हजुर,
अनि फर्स्ट टाइम नेपालमा केही अब रिभोल्युसन हुन गइरहेको छ नि त, युवाहरू उठिराख्नु भएको छ, त्यसले गर्दाखेरि चाहिँ एकदमै इन्ट्रेस्ट बढेर अनि काठमाडौँ पनि आउने काम थियो, अनि त्यही भएर यहाँ हेर्न आएको।
काङ्ग्रेस कम्युनिस्ट मान्दैनौँ, नसक्नेलाई छान्दैनौँ, बालेन शाहलाई भोट दिउँ, अरूलाई छोडिदिउँ, यसरी भनेको। झुम्रा झुम्री नि लाइन्छ, साग सिस्नो नि खाइन्छ, देशको लागि त साँच्चै छान्ने हो भने बालेन शाह चाहिन्छ भनेर मैले सत्य तथ्य रूपमा चाहिँ काठमाडौँ म आफैले बनाएको हो।
यो आफैले बनाएको स्लोगन हो तपाईँले। बालेन शाहले किन जित्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब पहिलेदेखि नै के देखिरहेको छ भन्दाखेरि चाहिँ अब बुढापाकाहरू मात्रै धेरै उठेको देखेको छ नि त, युथहरूलाई त्यति धेरै चान्स दिएको छैन क्या राजनीतिमा।
हजुर
उहाँ उठेर चाहिँ अब अर्को पालि पनि जित्दाखेरि चाहिँ उहाँले जित्नुभयो भने चाहिँ धेरै युथहरूलाई इन्सपिरेसन मिल्नेछ, अनि अर्को पालिदेखि पनि धेरैजना युथहरू उठ्नुहुनेछ भन्ने चाहिँ लागिरहेको छ।
हजुर, लाग्छ। के भन्नुहुन्छ बालेन शाहलाई तपाईँ?
हजुर, उहाँले जित्नुपर्छ, उहाँले जित्नुभयो भने चाहिँ I think नेपालमा केही रिभोल्युसन देखिन्छ, प्रगतिहरू देखिन्छ जस्तो लाग्छ।
आशा लाग्छ है।
हजुर।
धन्यवाद यहाँलाई।
मेरो नाम चाहिँ इच्छा पौडेल, म पनि झापा बिर्तामोडबाट आएको।
कहाँदेखि आउनुभयो तपाईँ? झापाबाट?
हजुर, मलाई एकदमै राम्रो लागिरहेछ होइन। अहिलेको यो जेनेरेसनमा लाइक पहिला पहिला अब उसले भने जस्तै बुढा हुन्छ नि, अब अलिकति एजेड टाइपको उहाँहरू चाहिँ उहाँहरूको हजुर सिनियर हुँदै अनि उहाँको र अहिलेको हाम्रो यो युथहरूको अब त्यो भिजन लाइक एउटै म्याच भएन नि त।
हजुर हजुर, सिनियर हुँ भन्दै पद ओगट्दै। हजुर
अनि त्यही भएर अनि अब बालेन शाहले नै उहाँले नै जित्नुपर्छ, जित्नु पनि हुन्छ उहाँले होइन।
हजुर हजुर, यहीँ काठमाडौँमै बस्नुहुन्छ?
होइन, म झापाबाट।
जे होस् आउने जाने गरिरहनुहुन्छ।
हजुर, आउने जाने भइरहन्छ।
यहाँ के सुधार गर्नुपर्छ होला एउटा मेयरले काठमाडौँमा, तपाईँलाई के लाग्छ? यहाँको के अलि अस्तव्यस्त देख्नुहुन्छ?
के हो फोहोर, हजुर ट्राफिक, अनि त्यहाँदेखि यो फोहोरहरू पोल्युसनहरू भयो, तिनीहरू सबै।
हजुर,
म मन्जु सापकोटा, मेरो घर झापा बिर्तामोड।
घर चाहिँ तपाईँको? हजुर, बालेन शाहको यो उदय कस्तो लाग्छ तपाईँलाई?
हजुर, एकदम राम्रो, युवाहरूमा एकदम जोस जाँगर आइरहेछ अहिलेसम्म होइन।
हजुर,
अब यहाँ मतगणना पनि भइरहेछ, यहाँ एकदम धेरै युवाहरू पनि हुनुहुन्छ, हामी पनि एकदम सपोर्टर हो उहाँको।
बालेन शाह चाहिँ होइन राजनीतिमा अगाडि बढिरहँदा धेरै युवाहरूले वाहवाही गरिरहँदा तपाईँलाई पनि यसो राजनीतिमा छिरौँ जस्तो लागेको छ कि छैन?
हजुर, राजनीतिमा हल्का चाहिँ थिएँ पहिला, अहिले चाहिँ छैन।
ए, हुनुहुन्थ्यो विद्यार्थी सङ्गठनतिर अथवा होइन युथ सङ्गठनतिर हुनुहुन्थ्यो, किन फेरि ब्याक हुनुभयो त कि?
हजुर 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 थिएँ। त्यही त हो नि, नेपालको बेरोजगारी। आजभन्दा लगभग 6 महिना अगाडि म विदेशमै थिएँ, अहिले 6 महिना पछाडि अब यहीँ छु अहिले नेपालमा।
हजुर हजुर, अब नेपालमै बस्नुहुन्छ कि फेरि जानुहुन्छ?
हजुर, नेपालमै बस्ने सोच छ अब चाहिँ।
हजुर, र अर्को कुरा, जसरी धेरै लाखौँ युवाहरू विदेशिन कतिपय विभिन्न परिस्थितिले बाध्य हुनुहुन्छ नि, यहाँको सिस्टम के भइदियो भने चाहिँ नेपालमै बस्न सकिएला जस्तो लाग्छ तपाईँलाई?
हजुर, त्यही हो, युवाहरूलाई चान्स दियो भने चाहिँ सायदै नेपालमा केही परिवर्तन हुन्छ कि, त्यही हो मेरो चाहिँ।
हजुर, रोजगारीको अवसरहरू होइन।
हजुर हजुर, युवाहरूले विदेश जानु नपरोस्, त्यही हो।
बालेन शाहलाई यति धेरै समर्थन भोट किन आइरहेको छ, तपाईँलाई के लाग्छ?
सायद उहाँको भिजनहरू धेरै राम्रो भएर पनि हो कि,
हजुर,
अनि उहाँले जति पनि युवाहरूलाई एकदम चासो दिनुभएको छ नि, त्यही कारणले पनि होला उहाँलाई एकदम मत चाहिँ अब धेरै आइरहेछ।
हजुर,
तपाईँ युथ हुनुहुन्छ, के काम गर्नुहुन्छ?
म अध्ययनका लागि बाहिर छु अनि अहिले चाहिँ यहाँ छुट्टीमा आएको।
हजुर हजुर। कहिलेदेखि नेपालमा हुनुहुन्छ तपाईँ? पछिल्लो समय 2 महिना है।
म 2 महिना भयो। हजुर
उम्मेदवारी घोषणा गरेको 3 महिनाभन्दा अगाडि हो बालेन शाहले।
हजुर हजुर, एकदमै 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 चर्चा छ उहाँको, हामी एकदमै फलो गरिरहेको थियौँ।
बाहिर कतिको चर्चा छ?
बालेन शाहलाई मैले चिनेको, अझ जानेको भनौँ न, उहाँलाई हेरेको धेरै वर्ष भयो।
हजुर
उहाँको ऱ्यापदेखि सबै कुरा फलो गर्दै आएको, एकदमै एकदमै खुसी लागिरहेछ।
हजुर। उहाँले जित्नुभयो भने एउटा युवाहरूमा के चाहिँ आशा जाग्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, मेन कुरा भनेको उहाँले जित्दा चाहिँ काठमाडौँबाट पार्टी तन्त्र चाहिँ यहाँबाट हट्छ भन्ने कुरामा म एकदमै विश्वस्त छु। र स्थानीय तहमा पार्टी तन्त्र पनि हुनु हुँदैन, स्वतन्त्र उम्मेदवार भयो भने उसलाई त्यहाँनिर काम गर्न रोक्ने कोही पनि हुँदैन र उहाँले चाहिँ मजाले काम गर्न सक्नुहुन्छ।
हजुर। बालेन शाहलाई के सुझाव दिनुहुन्छ तपाईँ?
सुझाव अब उहाँले जित्नुहुन्छ, उहाँको भिजनहरू हेर्दाखेरि उहाँ एकदमै एकदमै राम्रो छ, उहाँको भिजन एकदमै काम गर्न सक्ने भिजन छ। त्यो काम चाहिँ 5 वर्षमा गरेर देखाउनु होला अनि अर्को वर्षदेखि पार्टी कहीँ पनि हुँदैन, सबै स्वतन्त्र उम्मेदवार मात्रै हुनुहुन्छ,
उहाँले राम्रो काम गर्नुभयो भने अर्को टाइममा भोट माग्न हिँड्नै पर्दैन होइन?
हिँड्नै पर्दैन। हजुर,
राम्रो गर्नुभयो भने यस्तो भएन भने लाइट बालेर खोज्नुपर्छ फेरि।
होइन, तर उहाँले गर्नुहुन्छ।
हर्क साम्पाङले चाहिँ धरानको रोडमा दिउँसै मोबाइल बाल्दै हिँडे जस्तो होइन?
हजुर हजुर हजुर
उहाँले राम्रो काम गर्नु भएन भने त फेरि उयो पारा।
हजुर, तर उहाँले गर्नुहुन्छ भन्नेमा हामी पूर्ण विश्वस्त छौँ।
आशा पनि छ होइन? उहाँको भिजनहरू, उहाँको प्रस्तुतिहरू, उहाँको विज्ञता थाहा छँदैछ सबैलाई होइन?
हजुर हजुर हजुर, सबैलाई थाहा छँदैछ।
त्यो अनुसार काम गर्नुभयो भने राम्रो हुन्छ।
हुन्छ। हजुर,
बालेन शाह स्वयंलाई के भन्नुहुन्छ? उहाँले यो इन्टरभ्यू हेर्दै हुनुहुन्छ दर्शकबिन्दु।
उहाँले हेर्दै हुनुहुन्छ भने हजुरलाई अग्रिम शुभकामना, हजुरले जित्नुहुन्छ भन्नेमा हामी पूर्ण विश्वस्त छौँ र हजुरले राम्रो काम गर्नुहुन्छ भन्नेमा पनि हामी पूर्ण विश्वस्त छौँ।
हजुर।
हामीले भनेपछि ठुला नेताले भनेपछि सबैले मान्नुपर्छ भन्ने कुराको लागि चाहिँ यो ठुलो च्यालेन्ज हो।
काठमाडौँ आउँदा तपाईँलाई केमा चित्त बुझ्दैन र यहाँका मेयरहरूले के सुधार गर्नुपर्छ होला?
अब काठमाडौँका मेयरहरूले चाहिँ तपाईँको फोहोर मैलाहरूको व्यवस्थापन गर्नु पर्थ्यो।
हजुर।
फोहोर मैलाको व्यवस्थापन गर्न केही गाह्रै छैन। तपाईँको चाहिँ नि त्यो कुहिने मल एकतिर राख्नु पर्यो। 3 दिन त एकै दिन चाहिँ तपाईँको तिनवटा एउटा टिप्पर पठाएर भएन। एक दिन चाहिँ नि त्यो फोहोर मैलाको प्लास्टिकको लिन आउनु पर्यो, एक दिन सिसाको लिन आउनु पर्यो, एक दिन चाहिँ तपाईँको कुहिने तरकारीहरूको लिन आउनु पर्यो। त्यसरी चाहिँ नि तिनै वडालाई बाँडेर त्यो जुन अहिले यो पात पतिङ्गरहरूको चाहिँ नि मल बनाउनु पर्यो, त्यो मल बनाएर चाहिँ बिक्री गर्नु पर्यो। प्लास्टिक जन्यलाई फेरि रिसाइक्लिङ गर्नु पर्यो, सिसालाई फेरि पगालेर फेरि रिसाइक्लिङ गर्नु पर्यो। अहिले हामीले काठमाडौँमा गरेको सबै एकै ठाउँमा हालेर यस्तो खालको व्यवस्था गर्नु भएन। र फोहोर मैला चाहिँ गर्दाखेरि एकदम स्ट्रिक्टली कडा गर्नु पर्यो कि तपाईँको त्यो कुहिने चिज भएको ठाउँ प्लास्टिक हाल्यो भने त्यसलाई जरिवाना गर्नु पर्यो। त्यसरी चाहिँ उहाँले पहिला सबभन्दा पहिला काठमाडौँको फोहोर मैलालाई व्यवस्थापन गर्नु पर्यो।
अरू केही समस्या?
अरू त मेरो सन्देश भनेको काठमाडौँको यो ट्राफिकको लागि अहिले करिडोरहरू जुन बनाइरहनु भएको छ त्यसलाई अझै व्यवस्थित होस्, अझै राम्रो होस्। मेरो सन्देश त्यही हो।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
म दण्डप्रसाद प्याकुरेल, काठमाडौँको 32 नम्बरबाट पेप्सी कोलाबाट आएको। म बालेन शाहको चाहिँ सपोर्टर, म भोटर पनि।
भोटर पनि?
मेरो एउटै घरबाट चाहिँ चाडा भोट बालेन शाहलाई मात्रै हालिदिएको।
हजुर,
दायाँ बायाँ चाहिँ गर्दाखेरि त्यो गठबन्धनमा जाँदा बिग्रिन्छ भनेर हामीले चाडा भोट मात्रै दिएको लौरोमा।
लौरोमा।
यो विश्वास नलागे म चाहिँ कसम खाएर भन्न सक्छु, म इमान्दारी मान्छे, कसैको चिया पनि खाएको छैन। म अब उही सत्यवादी भने जस्तो म चाहिँ सत्यको मात्रै चाहिँ कुरा गर्छु। अब बालेन शाहले चुनाव जितेदेखि यो काठमाडौँ मात्रै होइन, देशभरि नै परिवर्तन, यो लहरले देशभरि परिवर्तन आउँछ भन्ने मेरो विचार हो। आउनु नआउनु त्यो आफ्नै ठाउँमा छ, मेरो आशा त नपुग्ला। मैले चाहिँ के देख्छु भने यो व्यवस्था पनि गलत रहेछ। कसरी गलत भन्नु होला भने नि, म राष्ट्रपति एकपल्ट भएँ भने बाँचुन्जेल राष्ट्रपतिको सुविधा लिने, यो सुविधा चाहिँ कट्टा गर्नुपर्छ। यो अहिले मेयरले कट्टा गर्ने त होइन, यो अब आउने संसदीय चुनावमा मुङ्सिरमा संसदीय चुनाव भयो भने स्वतन्त्रलाई देशभरिबाट भोट दिएर यस्तो सुविधा चाहिँ यो ठुला बडालाई चाहिँ कट्टा गरेर यो सुविधा बन्द गर्नुपर्छ। एकपल्ट चाहिँ अब मन्त्री भयो भने उसले सुविधा पाउने, मेयरले सधैँ सुविधा पाउने यो अवश्य हुँदैन होला। यो राष्ट्रपतिको सुविधा वर्षेनी बाँचुन्जेल यो सुविधा बढी भयो। नेपाली काङ्ग्रेसले चाहिँ गलत गरेको कुरा हुन त मलाई यो गलत ठहरेछ भने म कारबाहीको भागी पनि हुन्छु। नेपाली काङ्ग्रेसले चाहिँ कसरी भोट मैले नहालेँ भने, मैले एकपल्ट चाहिँ यो नेपाली काङ्ग्रेसको एकजना मान्छेलाई हालेको थिएँ, वीर सिंह कि, यसमा काङ्ग्रेसलाई भोट नदिनुको कारण के हो भने यो पार्टी सभापतिमा उठेको प्रकाशमान सिंहले पार्टी सभापति चाहिँ उहाँ चाहिँ शेरबहादुरलाई जीलाई दिएर त्यो यहाँ चाहिँ मेयरमा आफ्नो परिवारलाई उठाउनको लागि यो टिकट उहाँहरूले मिलन गर्नु भएको छ।
हजुर,
आफूले मेयरको टिकट पाउनको लागि पार्टी सभापति प्रकाशमानजीले छोडेका कारणले गर्दा म रुष्ट भएँ। हेर्नु, यस्तो हुनु युवाले पाउनु पर्थ्यो पार्टीको सभापति, शशाङ्का कोइरालाहरू जस्तोले पाउनु पर्थ्यो, गगन थापाले पनि। अनि यो जुन यो एमसीसी पास गर्ने बेला हामी त्यसको विरुद्धमा आएको थियौँ। सबै पुलिसहरूले चाहिँ मान्छेलाई चाहिँ लौरा हानेर गरे, त्यो लौरो अहिले चाहिँ प्रहार गरे। यसको बदला यो एमसिसीको विरुद्धमा नेपाली काङ्ग्रेस, एमाले, माओवादी सबैलाई जनताले चाहिँ हराएको हो भन्छु म चाहिँ।
एमसिसीको विरुद्धमा सडकमा जनताहरू आउँदाखेरि प्रशासनबाट लौरो खाइयो जनताले, त्यो लौरो अहिले जनताले बजार दिए सम्बन्धित ठाउँमा।
लौरो खाइयो, त्यो लौरो बजार दिए। यसमा चाहिँ देशभरिमा अरू कति खुसी हुन्छ, सबभन्दा खुसी चाहिँ यो लौरो छापले स्वतन्त्रले धरानबाट जितेको छ, स्वतन्त्रले धनगढीबाट स्वतन्त्रले जितेको छ, ओखलढुङ्गाबाट स्वतन्त्रले जितेको छ।
हजुर,
अब चाहिँ म के भन्छु, हजुर मेयर त्यसरी जितेको छ।
जनकपुरमा मेयर पनि स्वतन्त्र हुनुहुन्छ।
सबै ठाउँमा उम्मेदवार नदिएको कारणले गर्दा मान्छेले बाध्य भएर सूर्य र काङ्ग्रेसमा भोट हाल्यो रुखमा।
हजुर
अब देशव्यापी रूपमा चाहिँ स्वतन्त्र हौँ भन्छु
बुवा, मैले हजुरलाई एउटा कुरा सोध्न मन लाग्यो। विगतमा विभिन्न पोलिटिकल पार्टीहरूमा तपाईँले भोट त हाल्नु नै भयो होइन?
हालेको।
सुन्नुहोस् न, अहिलेको समयमा चाहिँ हजुरलाई यो पछिल्लो समय काठमाडौँको मेयरमा चाहिँ बालेन उठ्दैछ अरे अथवा बालेन भनेको यो रहेछ भनेर पहिलोचोटि हजुरले कसरी थाहा पाउनुभयो?
हजुर बालेन शाहले जुन अरूले भन्दा अगाडि उहाँले घोषणा गर्नुभयो, मैले मेरा छिमेकी साथीहरूलाई बुझ्दाखेरि सबैभन्दा सक्षम, इमान्दार, नढाँट्ने, उहाँले ढाँट्ने कुरा नै गर्नु भएको छैन।
हजुर,
उहाँको भिजन मलाई सबै मन पर्यो। म काठमाडौँको तिनवटा चारवटा कुरा मात्रै म परिवर्तन गर्छु भन्नुभयो, अरूले अब झुक्याउने बढी आश्वासन दिने। हेर्नु,
तपाईँको कोही छोरा नातिहरूले पनि कन्भिन्स गराउनु भयो कि?
मेरो छोरा बुहारी, हामी दुई बुढाबुढी र मेरो वरिपरिबाट 50औँ भोट आएछ। मलाई विश्वास छ 32 नम्बर वडाको भोट मजाले मजाले दिएछ।
32मा त मजाले जित्नुभयो उहाँले,
म बालेन शाहले जित्नुभयो भने त मेरो छोराले जितेकै ठान्छु, बुझ्नुभयो।
अग्रता लिनुभयो।
म छोरा सम्झिन्छु, उहाँले गलत गर्नुभयो भने उहाँलाई सही ट्र्याकमा पनि यो युवाहरूले ल्याउनुपर्छ। अब वयोवृद्धहरूले चाहिँ यसरी राजनीति गर्ने कुनै पनि काङ्ग्रेस, एमाले, माओवादीहरू सबैले विश्राम लिएर यी जति छन् प्रधानमन्त्री हुनुभएका उहाँहरूले चाहिँ अब राजनीति गर्ने अवस्था छैन जस्तो लाग्छ। अब धेरै कुरा के गरिरहँ।
हुन्छ हुन्छ, समय दिनुभयो यहाँलाई धन्यवाद।
ल धन्यवाद सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार। यो लौरो छापमा भोट दिएर देशभरि चाहिँ विजय गराउनु भएको छ, सबैलाई धन्यवाद गर्दै धन्यवाद।
हस्, धन्यवाद बुवा।